हेलो दर्शन, नमस्ते अनि ह्याप्पी गुड मर्निङ अल डिएक्सनमा आबद्ध सम्पूर्ण लिडर साथीहरूलाई, देश तथा विदेशमा छरिएर रहनुभएका मेरा आफन्त साथीभाइ सम्पूर्णलाई म गोपाल पङ्गेनीको आफ्नै फेसबुक पेजबाट लाइभ आइरहेको छु। आज हामी साउदी अरबमा रहेर मुस्लिम समुदायको महान पर्व ईदको अवसरमा हामी 9जना साथीभाइहरू साउदी अरबमा रहेको किङडम टावर, साउदी अरबकै एउटा गरिमा पनि भन्न चाहन्छु म। साउदी अरबमा यो किङडम टावर भनेपछि एकदम फेमस नै छ। हामी आज स्काई भ्यूमा हामी छौँ। जो साउदी अरबमा रहेर पनि यस्तो फ्रिडमका साथ घुम्न पाउनु एउटा अवसर पनि हो। तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी यति बेला साउदी अरबको किङडम टावरमा छौँ। 99 फ्लोरमा भ्यू, स्काई भ्यू भनेर एउटा पुरा हल नै राखेको रहेछ। यहाँ तपाईँहरूलाई म आज फेसबुक लाइभ मार्फत यो देखाउन गइरहेको छु। यहाँ विभिन्न विश्वभरका विभिन्न मुलुकका यो भ्यू टावरबाट हेर्नको लागि उपस्थित हुनुहुन्छ। विभिन्न देशका हुनुहुन्छ। यहाँ चाहिँ अति नै रमणीय रहेछ, लाइटिङ उस्तै र साउदी अरबको यो एकदम रमणीय दृश्य यहाँहरूलाई म देखाउन गइरहेको छु। जस उहाँ हुनुहुन्छ कविराज सङ्घर्ष। कविराज सङ्घर्ष, हामी अहिले रियादमा रहेको किङडम टावरमा छौँ। तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
हजुर, नमस्ते। जति पनि यो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा यो जानकारी दिन चाहन्छु कि यो अहिले चाहिँ म बिल्कुल पहिलोचोटि साउदीमा 9 वर्षको अन्तरालमा पहिलोपटक चाहिँ किङडम टावरमा चाहिँ चढेको छु होइन। यहाँबाट हेर्दाखेरि चाहिँ मनोरम दृश्य चाहिँ हामीले वरपर देख्न सक्छौँ, तपाईँहरूले देखिराख्नु भएको छ। अहिले चाहिँ हामी यो रमजान अन्तिम ईदको छुट्टीमा चाहिँ हामी अहिले घुमघामको क्रममा चाहिँ किङडम टावर घुम्ने इच्छा जाग्यो र यो 9जनाको ग्रुपमा हामी यहाँनिर आइरहेका छौँ र यो ब्याक दृश्य हजुरहरूले देख्न सक्नुहुनेछ, हेर्नुहोस्।
सरी, मेरो कसैले फोन गरेको कारण अलिकति लाइभमा डिस्टर्ब हुन गएको जस्तो लागिरहेको छ मलाई। र तपाईँहरू हेर्न सक्नुहुनेछ हाम्रो रियादको लाइटिङ सिस्टमदेखि लिएर हरेक कुराहरू एकदमै सुन्दर देख्न सक्नेछौँ। यो रियादको प्रमुख सिटी पनि हो, यो ओलैयामा अवस्थित छ। र मैले लाइभ गर्नुको कारण भोलि गएर पनि हामी यो ठाउँमा थियौँ, यो स्थितिमा थियौँ भनेर मैले देखाउनको लागि पनि, पछि सम्झनाको लागि पनि मैले यो लाइभ गरिरहेको छु। तपाईँहरूलाई एउटा मनोरञ्जन र हामी यो ठाउँमा पुग्यौँ भनेर देखाउनको लागि पनि मैले हजुरलाई यो लाइभ गरिरहेको छु। यो साउदी अरबमा रहेको किङडम टावर हो। यो साउदी अरबकै सबभन्दा गरिमाको रूपमा पनि छ, साउदी अरबलाई चिनाउने एउटा चिनारीको रूपमा पनि छ। जस्तो हाम्रो नेपालको धरहरा थियो, त्यो धरहराको जस्तै स्वरूप लिनेछ यसले। र तपाईँहरूलाई म यहाँ हाम्रो विभिन्न देशका साथीहरूसँग म गरिरहेको छु। हामी 9जना साथीहरू थियौँ। 9जना साथीहरूको यहाँ हामीले फोटो खिचेर पनि प्रिन्ट आउट लिइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ। अलि क्लियर चाहिँ आएन। जस अब हाम्रो हुनुहुन्छ हाम्रा ग्रेट डिएक्सनका ग्रेट लिडर र साहित्यिक के अरे हजुरको साहित्यिक चौतारी नेपालका उहाँ अहिले नवनियुक्त अध्यक्ष पनि हुनुहुन्छ क्या अरे।
संरक्षक साहित्यिक चौतारी नेपाल,
उहाँलाई म केही विश्व साहित्यको ल लालबहादुर थापा सर हुनुहुन्छ, यता आउनु सर।
साहित्यिक चौतारी नेपालका विश्व साहित्य नेपालका अध्यक्ष।
तपाईँलाई म अलिकति यो कस्तो लागिरहेको छ सर हजुरलाई आजको दिनमा?
नमस्कार, नमस्कार सम्पूर्णमा साहित्यिक नमन बगाले छेत्रीलाल। आज यो साहित्यिक टिममा साथसाथ समाजसेवी व्यक्तित्वको साथमा आज हामीलाई यो बक के हुन्छ हाम्रो रमदान ईदको अवसर पारेर घुमघामको एउटा अभियान लिएर हामीहरू यो हाम्रो फैसला रियादको एउटा प्रसिद्ध टावर, ठुलो टावर किङडम टावरमा हामी एउटा रमणीय रमाइलो गर्नको लागि आइरहेको छौँ र सबै सम्पूर्ण साहित्यिक मनहरू, समाजसेवी मनहरूलाई मेरो अन्तर्हृदयदेखि सम्पूर्णलाई रात्रिकालीन साहित्यिक नमन टक्र्याउन चाहन्छु। एउटा यो रमाइलो, यो उत्साह, यो एउटा मुस्लिम पर्वहरूको महान चाड ईदको अवसर पारेर हामी आज यो रमाइलो इन्जोयमेन्ट गरिरहेको छौँ। यो इन्जोयमेन्टहरू तपाईँ साथी मित्र साहित्यिक नमनहरूसँग सेयर गरिरहेको छौँ। यति भन्दै म ओझेल पार्न चाहेँ अहिलेलाई। धन्यवाद।
धन्यवाद हाम्रा लालबहादुर थापा सरलाई, मेरो आत्मीय मित्र पनि हुनुहुन्छ उहाँ। र अब यसै गरी हामीसँग अर्का हुनुहुन्छ PK Sharma sir. PK Sharma सरलाई पनि म अलिकति यो भ्यू टावरको बारेमा जानकारी के कस्तो दिन सक्नुहुन्छ उहाँले तपाईँ सम्पूर्ण लाइभ भिडियो हेरिराख्नु हुनेलाई, र उहाँले पनि अब केही कुराहरू तपाईँ सामुन्ने प्रस्तुत गर्नुहुनेछ पक्कै पनि।
के भन्ने? नमस्कार सम्पूर्णमा, म प्रकाश शर्मा पिके। हामी आज यो मुस्लिम धर्मावलीको अत्यन्तै महान चाड, हाम्रो जस्तै दसैँ भने जस्तै यहाँको सबभन्दा ठुलो चाडको अवसर पारेर हामी 8-9 जना साथीहरू मिलेर साउदी अरबकै सबैभन्दा अग्लो टावर किङडम टावरमा हामी अहिले यतिखेर प्रस्तुत भइराखेका छौँ। हाम्रो यति धेरै हामी यहाँबाट हेर्न सक्नुहुन्छ, सबैजना भ्यू सबैजना मिलेर हेर्न सक्नुहुन्छ। लाइभमा भएको भ्यू देखिरहेको छ हाम्रो होल साउदीलाई देखेर र यसरी हाम्रो यो रमाइलो माहौललाई अलिकति एकत्रित गरेर लाइभमा जोडिन पाउनु भएको छ। सबैजनाले हेरेर साथ दिनुहोला। यति भन्दै अब धेरै व्याख्या नगरिकन हामी सबैजनाको पालै पालो लाइभबाट देखा पर्नेछौँ तपाईँहरूको साथ। भाग्य दुर्भाग्य सबै सम्पूर्ण उपस्थित हुन सकिएन, केही हामी भए पनि सँगैजना केही रमाइलो गरौँ भनेर यसरी आइरहेका छौँ र सबैजना उपस्थित हुन नसके पनि धेरै धेरै साथीहरू छुट्नु भएको छ र छुट्दा छुट्दै पनि टाइम नमिल्ने कसैको गर्दा के गर्दा मात्रै नहुने भएको र हामी जतिजना सम्भव छौँ यतिजना सबै मिलेर रमाइलो गरेर चाहिँ थुप्रै हुनुहुन्छ। हाम्रो सम्पूर्ण देशका साथीहरू हुनुहुन्छ यताउता यताउता सबै आफ्नो पिक्चरदेखि नै यहाँबाट यसरी देखिरहेका छौँ। र यति भन्दै अहिलेको लाइभ कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यति सबैजनाले हेरेर सेयर गरेर साथ दिनुहोला। हस्त धन्यवाद।
धन्यवाद हाम्रो PK Sharma सरलाई पनि। उहाँहरू एउटा साहित्यिक चौतारी नेपालका उहाँ टिम हुनुहुन्छ। उहाँहरूसँग म आज किङडम टावर अवलोकन गर्न जाउँ सर भन्नुभयो। तसर्थ हामी सम्पूर्ण 9 जनाको टिम बाँधेर हामी साउदी अरबको यो मेन सिटी रियादमा छौँ र तपाईँहरू हेर्दै हुनुहुन्छ रियादको एकदम सुन्दर दृश्य। र हामीलाई अहिले हेर्दै हुनुहुन्छ अर्जुन सुनार भाइ, मनोज मगर सर र अर्जुन सुनार मिसु दाजु भन्नुभएको छ, thank you भाइ, miss you too. Prakash SK मेरो साथी र गणेश मगर सरले हेर्नुहुन्छ, नारायण खत्री सर हेर्दै हुनुहुन्छ, नवीन थापा सर, तपाईँ सम्पूर्णलाई म दर्शन नमस्ते भन्न चाहन्छु। र विष्णु यादव पनि हेर्दै हुनुहुन्छ हामीलाई, डिएक्सन लोकेन्द्रजी पनि हेर्दै हुनुहुन्छ, नारायण थापा सर हेर्दै हुनुहुन्छ, माया गुरुङ हेर्दै हुनुहुन्छ। र माया गुरुङ दिदी नमस्ते हजुरलाई, मैले उहाँलाई मिस you सरहरू भन्नुभएको छ, thank you sir. Ganesh sir हजुरलाई पनि miss you too. Indira Dhungana Sali मुयाले पनि हेर्दै हुनुहुँदैछ। अर्जुन विक हुनुहुन्छ, बिनाजु नमस्कार हजुरलाई। हामी साउदी अरबको किङडम टावरमा रहेका छौँ यति बेला 99 फ्लोरमा, स्काई भ्यू भनेर यहाँनिर जे होस् साउदी अरबको रमणीय दृश्यको अवलोकन गर्न पाइने रहेछ यहाँबाट। र लियो दुर्ग्यौ लेबराज सर गुड इभिनिङ।
महेश रेग्मी सर र महेश रेग्मी सरले हेर्नुहुन्छ। सिबी तमु, नारायण काले सर, जिग्री के छ खबर, मिस you एकदम नारायण काले सरलाई। र बस्याल दिपा बहिनी के छ खबर, म साउदी अरबमा आइपुगेर लाइभ दिँदैछु। र स्टार ठकुरी हुनुहुन्छ उहाँ दाजु, मलाङगढ दाजु, तपाईँलाई पनि नमस्कार। पदम प्रसाद पाण्डे सर, जय नेपाल दाइ, जय नेपाल। हजुरहरू आउनु भएन, हामी चाहिँ आज यहाँ के अरे साउदी अरबको किङडम टावरको 99 फ्लोरबाट म तपाईँलाई रियाद देखाउँदैछु। एकदम रमणीय दृश्य देखाएको छु। रामबहादुर सामाल हुनुहुन्छ। विनोद सर नमस्कार, नमस्कार, कता हुनुहुन्छ सर? महेश कोइराला सर नमस्कार। महेश लामिछाने भाइ हुनुहुन्छ अनि राई सुभाष हुनुहुन्छ। सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु, जे होस् मेरो भिडियो हेरेर साथ दिइरहनु भएको छ। मोहम्मद साला अल ओ मुदिर या बसिर केफालक आना मौजुदा लिङ्गा the kingdom tower 99 floor. Kamal Thapa भाइ के छ मेरो बाबु? मिनु थापा सर मिस you, हिजो त सँगै थियो तर आज चाहिँ हामी एक्लै आयौँ। घायल तिवारी सर हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई मैले मिस गरिरहेको छु। जनक थापा सर हुनुहुन्छ। घायल तिवारी सरले भन्नुहुन्छ नमस्कार, अनि मर्ने गरी सम्झेको छु भन्नुभएको छ। हामी पनि मर्ने गरी सम्झेका छौँ। कृष्ण पङ्गेनी दाजु नमस्कार हजुरलाई पनि। खरेल अभिषेक सर नमस्कार हजुरलाई पनि। कृष्ण ठकुरी दाजु दर्शन। हामी साउदी अरबमा रहेर विनोद मगरले भन्दैछ कहाँ आउँदै भन्दैछ भाइ म साउदी अरबको किङडम टावरको 99 फ्लोरबाट लाइभ गरिरहेको छु। रियादको एकदम रमणीय दृश्यलाई देखाइरहेको छु। दादा दर्शन ईद मुबारक दादा, ईद होइन ईद मुबारक भाइ, ईद मुबारक। कमल भाइ मिस you. यहाँ विभिन्न देशका साथीहरू हुनुहुन्छ, हामी एकदमै आनन्दित भइरहेका छौँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ साउदी अरबमा रहेको किङडम टावर, जसमा हामी आज साउदी अरबको रियादको अवलोकनको लागि यस टावरमा चढेका छौँ। हामी 9 जना ग्रुप आइरहेका छौँ। यहाँ धेरै हुनुहुन्छ, हरेक कन्ट्रीका साथीहरू हुनुहुन्छ यहाँ, हामी हेर्न सक्नेछौँ। यो रमणीय दृश्य जो साउदी अरबको रियाद। वा रियाद घायल तिवारी सर बिना गेम होइन र दाइ, आज गेम छ भाइ, आज गेमतिर पनि अहिले एकछिनमा पुग्नु पर्ला, गेम पनि छ। जोस् अब लगभग लगभग यति नै हो मेन दृश्यहरू मैले यहाँहरू सम्पूर्णलाई देखाइसकेको छु रियादको। हाम्रो विभिन्न देशको यहाँ हजारौँ, दैनिक हजारौँ मानिसहरू, विभिन्न देशका मानिसहरू यो भ्यू टावरबाट हेर्न आउनु हुँदो रहेछ। म यो 10 वर्षे साउदी बसाइको अन्तरालमा आज मात्रै म यो साउदी अरबमा रहेको किङडम टावरको 99 फ्लोरमा आई यसरी तपाईँहरू सम्पूर्णलाई लाइभ प्रस्तुत गर्न पाउँदाखेरि अत्यन्त खुसी र गर्व महसुस पनि गरेको छु। र